नेपाल सोझै चीनको चाहिँ तारोमा पर्यो। अमेरिकाले जुन निकालेको वक्तव्य छ त्यो वक्तव्य के हो? खेलाँची हो। नेपालको अस्तित्व मेटाउनुको निमित्त यी लाउकेहरू पश्चिमाको गोटी बनेर चाहिँ 3 करोड नेपालीको साझा नेपाल भूमिलाई दुई चारजना लठुवाहरूले स्टेट पार्टनरसिपमा चाहिँ मलाई दस्तखत गर्दाखेरि नेपालीहरूको स्वाभिमान जाने, माथिल्लो लेभलका मान्छेहरू बिक्री भयो भनेर तल्लो लेभलको मान्छे चुप लाएर बस्नु अवस्था रहेन। स्टेट पार्टनरसिपमा लगेर मुलुकलाई धसाउने सबैलाई अब झन् अपदस्थ गर्न सक्छ। दक्षिण एसियामा सिफ्ट हुन खोजिरहेको छ अमेरिका र पश्चिमा शक्ति। इन्डियालाई टुक्रा टुक्रा बनाउने हिसाब किताबमा एक्सर्साइज गरिसक्यो। अहिले सोलोमन प्रायद्वीपमा चाइनाले आफ्नो ट्रेनिङ सेन्टर त्यहाँको सारा व्यवस्था गरिसक्यो।
Himal online TV. नेपालको राजनीति पछिल्लो समय कुन बाटोतर्फ अग्रसर छ? American state partnership programme SPP सञ्चार माध्यममा सार्वजनिक भएपछि नेपालको राजनीतिमा यसले एकपटक फेरि पनि तरङ्ग पैदा गरेको छ। यो एसपीपी प्रोग्राम नेपालको अहितमा छ। सैन्य गठबन्धनसँग सम्बन्धित कार्यक्रम भएको हुनाले नेपालले यसमा सहभागिता जनाउनु हुँदैन, सम्झौता गर्नु हुँदैन भनेर सत्तापक्ष, प्रतिपक्ष, बुद्धिजीवी विश्लेषकहरूले यो प्रकारको विचारहरू प्रस्तुत गरिरहेको बेला अमेरिकन दूतावासले यो सम्झौता 2019 मा नै स्वीकृत भइसकेको भनेर वक्तव्य सार्वजनिक गरिसकेपछि फेरि पनि राष्ट्रिय राजनीति एकपटक तरङ्गित भएको छ। सम्झौता भएको 3 वर्षपछि यसको बारेमा किन छलफल भइरहेको छ? साँच्चै यो सम्झौता भइसकेको हो भने नेपालमा यसले कस्तो प्रकारको असर गर्छ? एउटा यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। अर्को, विश्वको भू राजनीतिमा नेपाल अहिले कहाँनिर उभिएको छ र नेपालको राजनीति विषम परिस्थितिमा उभिएको बेला राजा ज्ञानेन्द्र शाह थाइल्याण्ड भ्रमणतर्फ प्रस्थान गर्दैछन् भनेर हामीले विश्वस्त स्रोतबाट यो सूचना प्राप्त गरेका छौँ। राजा ज्ञानेन्द्र शाह किन जाँदैछन् थाइल्याण्ड भ्रमण? वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग कुराकानी गर्दैछौँ। नेपाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
विश्वका महाशक्तिशाली राष्ट्रहरू बीचको टकराव अहिले सतहमै देखिएको छ। सुरुवात कहाँबाट गरौँ भने अमेरिकाले रुसमा हात हाल्यो। रुसमा हात हाल्नुको कारण चाहिँ के थियो, त्यहीँबाट सुरुवात गरौँ।
रसियालाई एकीकरण गर्नेमा पिटर the great भन्ने महान साम्राज्य अथवा सम्राटले चाहिँ एकीकरण गरे। त्यो एकीकरण ताका युरोपियन युनियनहरू, अहिले जो युरोपियन युनियन छन् यिनीहरूको कुनै शक्ति थिएन। र त्यतिखेर के त भन्दा पिटर the ग्रेटको पालामा उनीहरूले युद्धमा पराजित मानसिकता लिएर समुद्र कोलम्बसको चाहिँ यात्राको पछि पछि लागेर उनीहरू आएर तपाईँको फ्रान्सले इन्डियाको पान्डिचेरी, पोर्चुगलले इन्डियाको गोवामा शासन गरे। उनीहरूको अस्तित्व थिएन युरोपियन युनियनहरूको, युरोपियन राष्ट्र कुनै पनि राष्ट्रहरूको। पिटर the ग्रेटको पालामा त्यस पछाडि यो 16औं शताब्दीको कुरा हो, रसियालाई अब कसरी चाहिँ अपदस्थ गर्न सकिन्छ र त्यहाँको प्राकृतिक स्रोत साधन आफूले लिन सकिन्छ भनेर त्यस पछाडि नेपोलियन बोनापार्टले पनि युद्ध गरे। उनको 16,000 भन्दा बढी सेनाहरू रसियाले समाप्त गर्यो। त्यस पछाडि चाहिँ मतलब के त भन्दा हिटलरले पनि आफ्ना 60,000 फौज लिएर चाहिँ रसियामाथि एट्याक गर्यो। हिटलरका पनि 60,000 फौजहरू तहस नहस भए अर्थात् मारिए। जति पनि नेपोलियन बोनापार्टदेखिको इतिहासदेखि हेर्दा आउँदै के पाइन्छ भन्छ भने जति युद्ध लडेका छन् रसियामा पश्चिमी शक्तिहरू सबै हारेका छन् र तिनीहरूको हारेपछि उनीहरूको के त भन्दाखेरि इक्विपमेन्टहरू रसियाले आफ्नो ल्यान्डमा प्रिजर्भ गरेर राखेको अवस्था हो। जस्तो स्नेक आइल्यान्ड भयो, त्यस्तै तपाईँको कालिनग्राद भयो, क्रिमियाको चाहिँ टापुहरू भयो, यस्ता ठाउँमा उसले राखेको अवस्था हो। र रसियालाई युद्धमा पश्चिमाले कहिले जितेको छैन। राष्ट्रपति जर्ज बुसको पालामा आएर स्वायत्तता दिउँ भन्दाखेरि बाल्टिक गणराज्यहरूलाई स्वायत्तता रसियाले दिएको अवस्था हो। र अब अहिले गएर त्यसलाई नि अब रसिया उँधो पऱ्यो, अब यसलाई डाउन गर्नुपर्छ र यसलाई सक्नुपर्छ र यसको प्राकृतिक स्रोत साधन चाहिँ मलाई खिच्नुपर्छ भन्ने पश्चिमा जुन ताकत महसुस गरेर पश्चिमाले के गर्यो भन्दा युक्रेनमा आफ्नो सैनिक बेस बनायो, जेलेन्स्कीलाई राष्ट्रपति बनायो, जेलेन्स्कीलाई ट्रेनिङ दियो, सारा गरेर चाहिँ युक्रेनबाट गिजोल्न खोजेको अवस्था हो। र यो युद्ध रसियाले अहिले जितिसकेको अवस्था हो। जति पनि युक्रेनको डोनबास क्षेत्र छ टोटल उसले आफ्नो झन्डा फहराइसक्यो, ट्रेनिङ दिइसक्यो, नागरिकता दिइसक्यो रसियाले। र अब मात्र उसको राजधानी किभलाई एट्याक गरेको छैन, त्यो पनि केही दिनमा गरिहाल्छ। अब बाल्टिक गणराज्यहरू जो स्वायत्त पाएका थिए ती साना साना भुरे टाकुरे राज्यहरू अहिले चाहिँ के त भन्दा उनीहरू युरोपियन युनियनमा पसेर रसियाको दोहोलो काट्नलाई चाहिँ प्रयासरत छन्, तर उनीहरू असक्षम छन्। किन भन्दाखेरि उनीहरूले सक्दैनन्। र अबको युद्ध रसिया लेटिन अमेरिकामा पसिसक्यो र लेटिन अमेरिकाको निकारागुआ राष्ट्रले निम्ता गरिसक्यो, तपाईँको सैन्य बेस यहाँ ल्याउनुहोस्, यहाँबाट अमेरिकालाई हामीले परास्त गर्नुपर्छ भनेर लेटिन अमेरिकाले आह्वान गरिसक्यो निकारागुआले। र त्यस पछाडि गएर भेनेजुएला कन्ट्याक्टमा रह्यो, भेनेजुएलाले पनि कन्ट्याक्टमा तपाईँको बोलाइसक्यो। र जति पनि क्युबा भयो यी सबै राष्ट्रहरूले अथवा अमेरिका, मध्य अमेरिकामा जाने मतलब के त भने रसियाको ट्रेनिङ सेन्टर अथवा रसियाका हाई हतियारहरू प्रवेश भइसकेर उहाँ ट्रेनिङ सुरु भइसक्यो र अब अमेरिकालाई बाँच्नलाई बहुत गाह्रो अवस्था रसियाले पैदा गरिसक्यो। जसरी उसले यहाँ छेक्ने क्रम पश्चिमाले गरेको थियो रसियालाई छेक्ने क्रम, त्यस्तै यसले पनि छेक्ने क्रम गर्यो र त्यो जोइन्ट भेन्चरमा जाने चाइना र रसिया भएर अहिले सोलोमन प्रायद्वीपमा चाइनाले आफ्नो ट्रेनिङ सेन्टर त्यहाँको सारा व्यवस्था गरिसक्यो। अहिलेको विश्वको राजनीति अब पश्चिमाको तागतबाट अगाडि बढ्न नसक्ने अवस्था सिर्जना भइसक्यो र त्यसैले गर्दा आउँदी मध्यपूर्व एसियाबाट भागेर दक्षिण एसियामा सिफ्ट हुन खोजिरहेको छ अमेरिका र पश्चिमा शक्ति। अब यो शक्तिले के गर्यो भन्दा इन्डियालाई टुक्रा टुक्रा बनाउने हिसाब किताबमा एक्सर्साइज गरिसक्यो। अब त्यो एक्सर्साइज नेपाल भएर गर्ने र त्यहाँका जाने मलाई के त भन्दाखेरि राज्यका विद्रोही शक्तिहरूलाई लिएर इन्डिया गिजोल्ने, इन्डियालाई चाहिँ छतविछत बनाउने हिसाब किताबको प्रोग्राम भइसक्यो। जस्तो खालिस्तानको इस्यु भयो, जस्तो मणिपुरको इस्यु भयो, अब अहिले सिक्किममा पनि चाहिँ के त भने भाषाबाट चाहिँ उचालिएको छ। त्यस्तै तपाईँको के त भन्दाखेरि खालिस्तानको इस्युमा छ गरेर के त भन्दा इन्डियालाई पनि टुक्रा टुक्रा बनाउने हिसाब किताबको प्रोग्राम पश्चिमाले लिएर आएको अहिलेको अवस्था हो। र अब यो लडाइँ जुन छ रसिया युक्रेनको लडाइँ होइन, यो रसिया अमेरिका भर्सेस ब्रिटेनको लडाइँ हो। यो लडाइँ निसन्देह रूपमा पुटिनले जित्नेवाला छन्, किन भन्दा इतिहासले त्यही वर्णित गरेको अवस्था हो र आजसम्म रसियालाई कहिल्यै नहराएको अवस्था हो। कारण के त भन्दाखेरि रसियाको आधाभन्दा बढी भूभाग सबै आइसल्यान्डले ढाकेको छ, अर्थात् सबै चाहिँ तपाईँको के त भन्दा आइसल्यान्डले ढाकेको छ। हिउँै हिउँ हुन्छ, 4 फिट 5 फिट हिउँ हुन्छ, -50 डिग्रीसम्म जाडो हुन्छ त्यो हिउँद महिनामा। त्यसो हुँदा यति ठुलो भूभाग ओगटेर बसेको रसिया र पूर्वदेखि पश्चिमसम्म आफ्नो लम्बे तान भएर बसेको, संसारको सबभन्दा धेरै भूभाग ओगटेर बसेको रसिया, उसलाई युद्धबाट परास्त गर्नलाई पश्चिमालाई बहुत गाह्रो छ र उसँग जति पनि हाई हतियार छन्, आधुनिक पनि छन् र प्राचीन पनि छन्, ती सबै चाहिँ मतलब जस्तो के त भन्दा स्नेक आइल्यान्डमा, क्रिमियाको टापुमा, कालिनग्रादमा यी सबै राखिएको अवस्था छ। र बाल्टिक सी जुन छ अहिले जुन देखिएको छ यो उछाल युद्ध मडारिरहेको छ, बाल्टिक सी, काला सागर, ब्ल्याक सी यिनीहरूमा भइरहेको अवस्था हो। र यो मौसम परिवर्तन भएको पनि त्यो बाल्टिक सी र काला सागरमा भएको क्षेप्यास्त्र परीक्षणको चाहिँ यो प्रभाव हो। त्यसैले गर्दा आउँदी यो युद्धलाई पश्चिमाले जित्नलाई बहुत गाह्रो छ, उकालो छ र यो प्राय प्राय ऊ हारिसकेको अवस्था हो। तर आफ्नो महाशक्तिको ताज यसै सुम्पिन नसक्ने अवस्था भएर यो खेल खेलेको अवस्था हो। र अब मलाई लाग्छ युक्रेन इस्यु सरेन्डरमा पुगिसक्यो जेलेन्स्की, उपाय छैन। किन भन्दाखेरि पश्चिमा हाई हतियारहरू आउने बाटोहरू उसले सबै परास्त सबै भण्डाफोर गरिसक्यो, अर्थात् सबै डिस्ट्रोय गरिसक्यो।
हजुर हजुर, नेटोको चिफले केही दिन अगाडि भनी पनि सकेका छन्, अब युक्रेनले आफ्नो केही भूभाग बुझाएर भए पनि रुससँग समर्पण गर्नु पर्यो, शान्ति सम्झौता भन्ने उनीहरूले चाहिँ शब्द प्रयोग गरेका छन्। भनेको अब लगभग लगभग हामी जित्न नसक्ने अवस्थामा पुग्यो, रुसलाई जित्न नसक्ने अवस्थामा पुग्यो भनेर नेटोले पनि स्वीकार गरिसकेको अवस्था आयो त्यहाँ।
अनि त्यो इज्जत जोगाउनका लागि यो गरेका हुन्। अबको मोहरो फर्किने भनेको पुटिनले युरोपियन युनियनतिर फर्काउँदैछन्, पोल्यान्ड, स्विडेन, नर्वे अनि तपाईँको फिनल्यान्ड, यिनीहरूले जुन खालको चाहिँ मतलब के त भन्दा तसली गरेर पश्चिमा शक्तिको आडलाई लिएर तपाईँको रसियामाथि एट्याक गर्ने जुन जमर्को गरे, यिनीहरूको अब भोलि उनीहरूको नेम लिस्ट परिसकेको छ।
हजुर हजुर। अब यो अलिकति हामी विस्तृतमा कुराकानी गरौँ।
त्यो नेम लिस्ट पनि
युक्रेनबाट सुरु भएको युद्ध, युक्रेनमा जब 24 फेब्रुअरीमा रुसले आक्रमण गर्यो विशेष सैन्य कारबाहीको रूपमा, आजसम्मको परिस्थिति आउँदाखेरि लगभग रुसले त्यहाँ विजय प्राप्त गरिसकेका छ। रुसको तयारी हेर्दाखेरि अहिले के देखियो भने रुस साँच्चै नै पूर्ण तयारीका साथ यदि नेटो ऊमाथि जाइलागेमा, नेटोका सबै सदस्य उसका विरुद्धमा आयो भने पनि नेटोसँग पनि ऊ एक्लै सिङ्गल लड्ने, रुस त्यति बलियो र तयारीका साथ अगाडि बढाएर छ। सिङ्गो रुस र सिङ्गो नेटोसँग भिड्नको लागि ऊ तयार भएको भन्ने कुरा अहिले पछिल्लो घटनाक्रमहरूले पुष्टि गर्दै आएको परिस्थितिमा अब त्यहाँबाट सुरुवात भएको युद्ध अहिले बिस्तारै बिस्तारै त्यहाँ मत्थर हुँदै अमेरिका पश्चिमा शक्तिहरू, विशेष गरी अमेरिका र ब्रिटिस अहिले दक्षिण पूर्वी एसियातर्फ उनीहरूको लडाइँ सिफ्ट भएको देखिन्छ। दक्षिण पूर्वी एसियामा पनि तपाईँले भने जस्तो भारतलाई टुक्र्याउने क्रम उसले सुरुवात गरिसकेका छ, त्यहाँबाट गोटी चाल्न सुरु गरिसकेका छ। नेपाल त पछिल्लो समय विश्वको एउटा चाहिने मुख्य पोइन्टकै रूपमा देखियो नेपालको कुराकानी गर्ने भने। अब दक्षिण एसियामा विशेष गरी नेपालमा किन सिफ्ट भयो उनीहरू? यो जुन एसपीपी सम्झौताको कुरा छ, स्टेट पार्टनरसिप प्रोग्राम, दक्षिण पूर्वी एसियामा राजनीतिक घटनाक्रम जुन ढङ्गले विकसित हुँदै गइरहेको छ, यसको सङ्केत चाहिँ के हो?
पश्चिमाले यहाँ नेपालमा यसलाई सामरिक महत्त्वको ठाउँ देखियो र यो प्रोग्राम अहिलेदेखि चलाएको होइन रहेछ, धेरै पहिलेदेखि रहेछ। आइएनजिओ मार्फत चाहिँ यहाँ पस्यो। त्यस पछाडि एसपिपी
हजुर, state partnership programme,
state partnership programme जुन चाहिँ मतलब अहिले आयो फिलहाल एमसिसी पछिको, यसमा चाहिँ अमेरिकन राजदूतावासबाटै क्लियर वक्तव्य आइसक्यो। के भन्दाखेरि सन् 2015मा र सन् 2017मा नेपालका प्रधान सेनापतिले हामीलाई चाहिँ नेपाल सरकारको इजाजत लिएर दिइसकेका छन् र
तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री,
राजेन्द्र छेत्रीबाट हामीलाई आइसकेको छ र 2019मा हामीले स्वीकृति गरिसकेका छौँ स्टेट पार्टनरसिपको उसमा। र जति पनि नेपाली युवा युवतीलाई अमेरिकामा अध्ययनको लागि वर्क भिसा आदि इत्यादि अमेरिकाले त्यहीँबाट सुरु गरेको अवस्था हो भनेर चाहिँ वक्तव्य दिइसकेका छ र यो हामीले 2019मा पास गरिसकेका छौँ। यसको मतलब के त भन्दा स्टेट पार्टनरसिपमा यिनीहरू पसिसके अथवा अहिलेको प्रदीप गेवाली विदेश मन्त्री हुँदा, राजेन्द्र छेत्री सेनापति हुँदा यो प्रोग्रामहरू सबै सेड्युलमा गइसकेको अवस्था हो र युवराज खतिवडा राजदूत हुँदा यो स्टेट पार्टनरसिपमा नेपाल सरकार गएको अवस्था देखाउँछ अमेरिकन वक्तव्यले।
राजदूत।
अब यसले के देखायो भन्नुहुन्छ भन्दाखेरि नेपाल सोझै चीनको चाहिँ तारोमा पर्यो र चीनको अर्थात् रसा चीनको चाहिँ हतियार परमाणु अहिले जति पनि भोकमारीले मान्छेलाई महँगीले तडपिएका छन् संसार, भोकमारीले मान्छेलाई समस्या छ हो, यो समस्यातिर मान्छे अब संसारको ध्यान केन्द्रित छैन। परमाणु अस्त्र कसरी प्रयोग गर्ने, कसरी तहस नहस गर्ने अर्कोलाई मात्रै यसैमा केन्द्रित छ र आजको संसारको पैसो सबै परमाणुमा गएर चाहिँ केन्द्रीकृत भएको अवस्था हो र यो केन्द्रीकृत भएको अवस्थामा स्टेट पार्टनरसिपमा नेपाललाई हुलिसकेको अहिलेका चाहिँ मलाई परिस्थिति अमेरिकाको वक्तव्यबाट आएको हुँदा नेपाल अन्ततोगत युक्रेनमा परिणत भइसक्यो। मात्र के त भन्दा यहाँ परमाणु अस्त्र प्रयोग हुन मात्रै बाँकी रहेको स्थिति हो र अहिले यो मुलुकलाई यो हालतमा पुर्याउने काम, हामी विकास दिन्छौँ, लोकतन्त्र दिन्छौँ भन्ने जुन नारा दिएर यिनीहरू यसरी आए, अन्तर्राष्ट्रको गोटी भएर, विदेशीको चाहिँ गोटी भएर यो नेपाल मास्न, नेपाल लुट्न, नेपाल सक्नको लागि तपाईँको यी जुर्मराएका रहेछन् भन्ने कुरो अब अमेरिकन वक्तव्यले र अहिलेको एसपिपी अस्तिको अमेरिकन सेनापति आएको, सैनिक जनरल आएको अवस्थादेखिको कुराले प्रष्ट गर्छ।
हजुर हजुर
र अब नेपालको एउटै मात्रै विकल्प अब यी राजनीतिक दलहरू कुनै पनि चाहिँ मलाई के त भन्दा जनताका आँखा छारो हाल्ने र आफ्नो स्वार्थ अनुकूल काम गर्ने मालिकको साखिलो हुनु विकल्प यिनीहरूको काम नभएको हुँदा यी जति राजनीतिक दल छन् यिनीहरूलाई प्रतिबन्ध गरेर चाहिँ मुलुकलाई कि त हिँडाउन सक्नु पर्यो र स्वाधीनता बचाउन सक्नु पर्यो, नत्र भने मुलुक त युद्ध भुमरीमा गइसक्यो।
हजुर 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 हजुर। अहिले यो राजनीतिक वृत्तमा सरकारको तर्फबाट अथवा सत्तापक्षका केही नेपाली कङ्ग्रेसका केही युवा नेता भनिएकाहरूले के भनिरहेका छन् भने एसपीपी स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भमा यो कुनै पनि हालतमा हामीले स्वीकार्नुहुन्न, सैन्य गठबन्धन अमेरिकासँग सैन्य गठबन्धन हुनु हुँदैन भनेर उनीहरूले त्यो प्रकारको आफ्ना भनाइहरू प्रस्तुत गरिरहेका छन्। सेनाले पनि सैन्यसँग कुनै पनि गठबन्धन नभएको, कुनै सन्धि सम्झौता नभएको भनेर खण्डन गरेको छ नेपाली सेनाले पनि। अमेरिकाले भने के भनिसकेको छ भने यो त 2019मै सन्धि सम्झौता भइसक्यो, नेपालले नै त्यो कार्यक्रममा सहभागी हुन पाऊँ भनेर पत्रचार गर्यो दुई दुई पटक, त्यस कारणले हामीले स्वीकृत गरिसकेका छौँ, सन्धि सम्झौता भइसकेका छ। र उसले के पनि भनेको छ भने एसपीपीमा सहभागी हुन कुनै सम्झौता पत्र आवश्यक नपर्ने समेत उनले बताइसकेका छ। भनेपछि अब अमेरिका पूर्ण रूपमा या कानुनी रूपमा आइसकेका छ, अब कुनै पनि नेपालको कानुनले, नेपालको सरकारले छेकबार गर्न सक्दैन, हामी आफू अनुकूलको कार्यक्रम, प्रोग्राम, सैन्य गठबन्धन ल्याउन सक्छौँ भनेर अमेरिकी दूतावासले जानकारी गराए। अब के हुन्छ?
हो, प्रश्न कुरा यहीँ आयो। कुरो के आयो भन्दाखेरि अमेरिकालाई स्टेट पार्टनरसिपमा प्रोग्राम दिइसकेको अवस्था, हिजो नेपालले दस्तखत गरेर दिइसकेको अवस्था, उसले प्रश्न भनिसकेपछि र उसको वक्तव्यमा आइसकेपछि अब तपाईँको महाशक्ति राष्ट्र नेपालमा प्रवेश भयो भन्ने कुरा प्रष्ट भयो। अब नेपालमा तपाईँको स्टेट पार्टनरसिपमा जब अमेरिका आयो भनेपछि चाइनाले के हातमा दही जमाएर बस्छ त? रसियाले के हातमा दही जमाएर बस्छ त? र यो अवस्था बनाउने को हो त भन्दा यिनै राजनीतिक दल र यिनीको इसारामा हिँड्ने प्रधान सेनापति हुन्। अब यिनीहरूलाई कि त अपदस्थ गरेर चाहिँ तपाईँको के त भन्दा एक्सनमा जानु पर्यो र मुलुकलाई निकास दिनु पर्यो। होइन भनेदेखि अमेरिकन स्टेटमेन्टको, अमेरिकाले जुन निकालेको वक्तव्य छ त्यो वक्तव्य के हो? त्यो वक्तव्य के रेला हो, त्यो खेलाँची हो? त्यसैले गर्दा आउँदै के देखिन्छ भन्नुहुन्छ भनेदेखि प्रदीपजी, नेपालको अस्तित्व मेटाउनुको निमित्त यी लाउकेहरू पश्चिमाको गोटी बनेर चाहिँ 3 करोड नेपालीको साझा नेपाल भूमिलाई दुई चारजना लठुवाहरूले चाहिँ मलाई के त भने कहीँ गएर स्टेट पार्टनरसिपमा चाहिँ मलाई दस्तखत गर्दाखेरि नेपालीहरूको स्वाभिमान जाने, यहाँ चाहिँ मलाई के त भने आम 3 करोड नेपालीको भाग्य र भविष्य के? त्यसैले गर्दा के त भन्दा यिनीहरूले प्रष्ट रूपमा क्लियर हुनु पर्यो र आज माथिल्लो लेभलका मान्छेहरू बिक्री भयो भनेर तल्लो लेभलको मान्छे चुप लाएर बस्नु अवस्था रहेन। र यी माथिल्लो लेभलका मान्छेहरू जसले स्टेट पार्टनरसिपमा गएर मुलुकलाई धसाउँदैछ, यी स्टेट पार्टनरसिपमा लगेर मुलुकलाई धसाउने सबैलाई अब झन् अपदस्थ गर्न सक्नु पर्यो। अपदस्थ गरेर मुलुकलाई हामी के त भन्दा सोभरेन देश हो, हामी चाहिँ मतलब के त भन्दा संसारको आधा जनसङ्ख्याभन्दा बढी भएको चाहिँ दक्षिण एसिया क्षेत्र, जहाँ चाइनामा बढी छ, जहाँ इन्डियामा बढी छ, बिचको ल्यान्डलाई हामी के त भन्दा हाम्रो असंलग्न परराष्ट्र नीति लिएर हामी बस्न चाहन्छौँ भनेर चाहिँ डिमान्ड लिएर चाहिँ अगाडि बढ्न सक्नु पर्यो। नत्र भने त मुलुक त युद्धको भूमिमा गइसक्यो। अब यिनीहरूकै पछाडि लागेर, यिनीहरूकै झन्डा बोकेर, यिनीहरूकै दास भएर, यिनीहरूलाई नै भोट दिएर चाहिँ हिँड्यो भने अब मुलुक बाँच्नेवाला छैन, युद्धमा परिणत भइसक्यो। अमेरिका स्टेटमेन्टले नि त्यो प्रश्न गर्यो,
यो एसपीपी सम्झौता अगाडि सारिएपछि, यसको ड्राफ्ट सञ्चार माध्यममा आइसकेपछि सत्तापक्षभित्रका केही नेताहरूले पनि, प्रतिपक्षभित्रका केही नेताहरूले पनि यो त यति डरलाग्दो खेल छ, अमेरिकन सैनिकसँग गठबन्धन, त्यो पनि चीनका विरुद्ध लड्ने भन्ने कुरा यो मुलुक सिद्ध्याउने खेल हो, त्यस कारणले यो कुनै पनि हालतमा हुनु हुँदैन भन्ने आवाजहरू त उठिरहेका छन्। हिजो एमसिसीको सन्दर्भमा पनि यही प्रकारको आवाजहरू सत्तापक्षका केही नेताहरूले, प्रतिपक्षका नेताहरूले, तर पछि अनुमोदन गर्दाखेरि, पास गर्दाखेरि सबै एक भयो, त्यो परिदृश्य देखियो त्यहाँ संसद भवनभित्र।
सबै एक भए।
अब यो एसपीपीको सन्दर्भमा पनि अमेरिकाले 3 वर्ष अगाडि नै 2019मा यो स्वीकृत भइसकेका छ, सम्झौता भइसकेका छ, भनिसकेका छ उसले। अमेरिकी दूतावास भने त आधिकारिक हो, आधिकारिक रूपमा उसले भनिसकेका छ।
हो,
अब यो नेताहरूले चाहिँ किन यहाँ भ्रम छर्ने काम गरिरहेछन्?
यस्तो कि यिनीहरू खेताला हुन्। खेतालाले के गर्दैछन् भन्दाखेरि जस्तो तपाईँलाई अघि भन्नुभयो नि, एमसिसीको विषयमा यस्तै भयो। अब द्वन्द्वात्मक चाहिँ मतलब कुराहरू आउँछन्। पार्टीको आधिकारिक नेतृत्वबाट चाहिँ के त भन्दा एउटा काम हुन्छ र तपाईँको पार्टीका कार्यकर्ताहरू चाहिँ द्वन्द्वात्मक कुराहरू ल्याउनु। जस्तो एमसिसीमा यो एमसीसी पास भएर अमेरिकन सेना आयो भनेदेखि मलाई थानकोट कटाइदिनु, चार पाटा मोडेर खेद्नु, चार भन्ज्याङ कटाइदिनु, मेरो सम्पत्ति, म काठमाडौँ क्षेत्रको सांसद हुँ, मेरो सम्पत्ति चाहिँ मलाई राष्ट्रियकरण गर्नु भनेर तपाईँ गगन थापाले भने, नागरिकता खोसियोस् भनेर गगन थापाले भने।
सम्पत्ति खोसियोस्, नागरिकता खोसियोस्।
कि नेपालको कानुनमा त्यो छ? उनलाई त्यो बोल्न संसदमा त्यो छुट छ? नेपालको अधिराज्यको संविधानले त्यसरी बोले बापतमा उनलाई सजाय दिने त्यो सजायको प्रावधान खोइ? र यी जे बोल्छन् जनता ढाँट्नको लागि, जनतालाई तपाईँको चकमा दिएर आफू चाहिँ साखिलो बन्नको लागि जे बोल्छन् तर कामहरू गर्छन्। किन भन्दा यो काङ्ग्रेस र एमाले साठगाँठ गरेर चाहिँ मतलब भित्र्याएको यो लोकतन्त्र, माओवादीले भनौँ तिनवटा दलले भित्र्याएको लोकतन्त्र गणतन्त्र, कथित गणतन्त्र, यसमा म चाहिँ राज संस्था हिन्दू धर्म भनेर अर्काको कोठेबारीमा म चाहिँ भात पकाउँछु, मतलब खेती गर्छु भन्ने राप्रपाले राजा र हिन्दू धर्म ल्याउन सक्छ?
हजुर हजुर,
त्यो बिल्कुल सक्दैन। किन भन्दाखेरि उसको प्लेटफर्ममा, उसको चाहिँ बारीमा उसको इजाजत बेगर त चाहिँ मलाई तपाईँको खेती गर्न पाउँदैन, प्रवेश गर्नै पाउँदैन,
प्रवेश गर्न पाउँदैन। अर्काको बारीमा आफूले जे रोप्न चाहेको त्यो त रोप्न पाइँदैन।
रोक्न पाइँदैन। अनि त्यसैले गर्दा मैले के त भन्दाखेरि यो काङ्ग्रेस एमाले मिलेर ल्याएको 46 सालको प्रजातन्त्रमा राप्रपाले राज संस्था र हिन्दू धर्म ल्याउँछु भन्नु र यो चाहिँ मतलब परिभाषा के त भन्दा जनतालाई गुमराह बनाएर मालिकको साखिलो हुनु भन्ने जुन नीति प्रतिपादन गरेर यिनीहरू जसरी यहाँ रोपिएका छन्, आएका छन् र जति पनि काम हुन्छन् के त भन्दा विरोधाभास हुन्छ।
हजुर हजुर।
यिनीहरूले गरेका गुठी विधेयक पास गरे जनताले आवाज उठाउनु पर्ने, यसको मतलब के त भन्दा जनता पछि लागिरहनु पर्ने, उनीहरू चाहिँ गलत काम गर्दै गइरहनु पर्ने अनि जनता चाहिँ त्यसको विरोध गर्दै गइरहनु पर्ने।
अब यहाँ विरोधाभास कुराहरू सत्तापक्ष प्रतिपक्षभित्रका नेताहरूको, विशेष गरी सत्ता गठबन्धनभित्रका माओवादी केन्द्रका नेता प्रचण्डले यसको विषयमा आफ्नो विचार प्रस्तुत गरेका छन्। केपी ओली प्रधानमन्त्री हुँदाखेरि, प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि त्यति बेलै सम्झौता भइसकेका छ। अहिले सरकारलाई विवादमा ल्याउनको लागि, आफू राष्ट्रवादी पल्टिनको लागि राजनीति गरिरहेको छ एमाले भनेर प्रचण्डले त्यसो भने।
होइन, उनको त सब सिधा कुरा देखियो नि। हिजो एमसिसीको विरुद्धमा पनि यिनले बोले, तर लास्टमा के त भन्दाखेरि हेग जाने कुरा आउँदाखेरि हेगबाट बचाउनको लागि लीलामणि पोखरेलले भनेनन् हाम्रो अध्यक्षज्यूलाई हेग लाने भएको हुँदाखेरि एमसिसी पास गरियो भनेर लीलामणि पोखरेलले भने। अब भनेपछि लीलामणि पोखरेल एमसिसीको सबभन्दा ठुलो विरोध गर्ने व्यक्ति, उनले लास्टमा गएर चाहिँ मलाई त्यही भनेर ओके गरिदिए। भनेपछि के त भन्दा जनतालाई जनमत के छ हो त्यसलाई पनि मध्यनजर गर्दै काम चाहिँ पश्चिमाको खेतालोगिरी गर्नु, विकल्प यिनीहरू छैन।
पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा नेपालको भूमिमा अमेरिकनहरूको बाक्लो उपस्थिति, उनीहरूको चाहिने रणनीति यो ढङ्गले अगाडि बढेको देखियो। पछिल्लो यो एसपीपी भनौँ, एमसिसी भनौँ, अमेरिकी सांसदहरूको नेपाल भ्रमण, उपविदेश मन्त्रीको भ्रमण, त्यसपछि अमेरिकी सैनिक जनरलको भ्रमण, यी परिदृश्यहरूले, यी घटनाक्रमले प्रष्ट रूपमा बाहिर आइसकेका छन्, त्यसले पुष्टि पनि गर्छ। यो एसपीपीको विषयलाई लिएर पनि एसपीपी सम्झौतालाई मान्यता दिनको लागि तयारी स्वरूप अमेरिकी सैनिक जनरलको नेपाल भ्रमण र त्यो चाहिँ प्रधान सेनापति र प्रधानमन्त्रीको अमेरिका भ्रमणले निमन्त्रणाले त्यहाँ गइसकेपछि त्यो स्वीकृत भइसकेपछि त्यो एउटा चाहिँ वैधानिक मान्यता प्राप्त गर्छ त्यसले भन्ने सञ्चार माध्यममा छलफल भएको थियो।
निमन्त्रणा।
तर त्यसलाई पनि अमेरिकन दूतावासले टिप्पणी गर्यो, यो अलरेडी कार्यान्वयन भइसकेको छ, अलरेडी सम्झौता भइसकेको छ, प्रधान सेनापति र प्रधानमन्त्रीको भ्रमण त्यसको निमित्त होइन है भनेर त्यसको पनि उसले खण्डन गर्यो। त्यसो भए राजनीति अब कसरी अगाडि बढ्दैछ नेपालको राजनीति? प्रधान सेनापति र प्रधानमन्त्रीको भ्रमण के का लागि?
अब यो राजनीति नेपालको त कसरी बढ्दैछ भन्ने कुरा हाउसमा कुरा त देखिहाल्नुभयो नि। एमालेको सांसद मोहन बानिया भन्नेले 5000 सेना नेपालको मुस्ताङमा अमेरिकन सेनाहरू आइसकेका छन् भनेर प्रश्न गरे मोहन बानिया भन्ने सांसदले। अब त्यस्तै तपाईँको के त भन्दा नेपालको सदनमा जुन कुराकानी भइरहेछ, जस्तो अर्थमन्त्रीले बजेट भाषण हिजो अस्ति प्रस्तुत गर्दा एउटा सिए भित्र पसाइयो, त्यो सिए भनेको नेपाली अनुहार थिएन, विदेशी थियो भन्ने कुरा अहिले मार्केटमा छ भनौँ न, मिडियाहरूमा प्रशस्त पाइन्छ। यसको मतलब के त भन्दा नेपालको अर्थतन्त्र पनि पश्चिमाको इसारामा, बजेट भाषण पनि पश्चिमाको इसारामा, सदनमा अरू कुरो छैन, आज त तपाईँको के त भन्दा खेतीबारीमा मल नपाएर मान्छेको बेहाल छ, महँगीले छटपटाइरहेको छ नेपाली जनता, त्यताको प्रश्न छैन। प्रश्न कसको छ भन्दा तपाईँको एसपिपी नेपालमा भित्रिने कुरा, अमेरिकन सेनाहरू आउने कुरा, मुस्ताङको चाहिँ युरेनियम, अनि त्यहाँबाट फोहोर मैलाको कुरा, बालन शाहलाई चाहिँ फ्याँक्ने कुरा, तपाईँको के त भने धरानको चाहिँ साङपाङलाई फ्याँक्ने कुरा, त्यसलाई कसरी छिर्के लाउने कुरा मात्रै यसमा सीमित छ। यसको मतलब के त भन्दा यिनीहरूले आफ्ना गलत कार्यकलापलाई, मालिकको खेतालोगिरी गरेको कुरालाई ढाकछोप गर्नको लागि यहाँ भएका गतिविधिमाथि छरपष्ट त्यहाँ नाङ्गो नाच गरेर यो मुलुकलाई पराधीन बनाउन प्रयत्नशील छन्। अब यहाँ एउटा कर्नेल नजन्मी भएन यो मुलुकका लागि, मुलुक बचाउनको लागि एउटा माथिल्लो लेभलको मान्छे त सकियो, यी त विदेशीका खेताला भइगए, र एउटा कर्नेलले यिनीहरूलाई अपदस्थ गर्न सक्नु पर्यो। किन भन्दा यो मुलुक अब बाँच्दैन, अब बाँच्ने अवस्था रहेन। किन रहेन भन्दा तपाईँको 16औं शताब्दीका पिटर the ग्रेटको जन्मतिथिमा राष्ट्रपति पुटिनले के भने भने अब पिटर the ग्रेटको युग आयो। जसरी उनले चाहिँ युरोपियन शक्ति, त्यतिखेर युरोपियन राष्ट्रहरू थिएनन् भन्दा पनि हुन्छ, भागाभाग थिए, हो त्यो अवस्थामा रसियाले पुरा क्याप्चर गरेको थियो। त्यस्तै पिटर the ग्रेटको जन्म अब हुँदैछ भनेर जन्म जयन्तीको दिन रसियाका पुटिनले भने। यसको मतलब के त भने वर्ल्डको एउटा चाहिँ ताकत शक्ति लिएर बसेको, संसारको एउटा चाहिँ मतलब चाहिँ आदि भूभाग बोकेर बसेको राष्ट्रपति पुटिन त्यहाँ त्यसो भन्छन्। अब यता खेल यस्तो खेलिन्छ भनेपछि के त भन्दाखेरि अब पश्चिमा शक्तिको दौराको फेर समातेर पार तर्छु भन्ने हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवालाई अब उपाय छैन। उनले त्योबाट बेडा पार हुन्छन् लाग्दैन, किनभने आजको विश्वको राजनीतिले के देखाइसक्यो भन्दा अब महाशक्तिको ताज अब एसियामा आइसक्यो। अब यो एसियालाई हराउन पश्चिमा शक्तिको यो जालोले काम गर्न सक्दैन, किन भन्दा त्योभन्दा पनि 72 जना मतलब एक्टिभिटी पूर्वीय चाहिँ मतलब शक्तिमा रहेको अनुभूति हुन्छ र चाइना र चाहिँ मतलब रसियाले यसमा चाहिँ जोइन्ट भेन्चरमा काम गरिरहेको अहिलेको परिस्थिति हो।
हजुर हजुर।
र अब के देखियो भन्दा नेपाललाई पश्चिमाको खेलघर बनाएर यहाँ यो चाहिँ परमाणु अस्त्र हिर्काउने अवस्था तयार नहोस्। यो खेल आजका राजनीतिक दल र यहाँका नेपालका कथित बुद्धिजीवी, पालित पोषित बुद्धिजीवी, कथित चाहिँ मतलब तपाईँको ठुला मिडिया हाउस र यी चाहिँ दलाल दलका कथित मनुवाहरूले गरिरहेका छन्। यसलाई बचाउनको लागि अब नेपाली तागत चाहिँ मतलब अब यो धरतीमा जन्मनु जरुरी छ। त्यसमा यो लेभलको मान्छेलाई तपाईँको छोडेर बाँकी चाहिँ मतलब तपाईँको एकट्ठा भएर अगाडि बढ्नु आजको आवश्यकता हो भन्ने मेरो ठम्याइ हो।
चीन र रुसले अब कसरी प्रतिकार गर्छ त, अथवा अमेरिकनहरू जसरी खुलेर आउन थाले, केही त सिभिल युनिफर्ममा नेपालमा अमेरिकन र इन्डियन सेना अहिले पनि छँदैछ, मुस्ताङतर्फ पनि अमेरिकन सेनाहरूको प्रवेश भइसकेको छ र यो एसपिपीको जुन सम्झौताको कुरा छ, स्टेट पार्टनरसिप प्रोग्राम, यसपछि त अझ नेपाली सैनिक र अमेरिकी सैनिकले हिमाली क्षेत्रमा संयुक्त रूपमा सैन्य
अभ्यास गर्ने
अभ्यास नै गर्ने भनेर भनेको छ। यसलाई रोक्नको लागि अथवा यसका विरुद्धमा चीन र रुसले कसरी तयारी गरेको छ, के गर्छ अब?
चिनले त क्लियर गरिसक्यो त, उसले तपाईँको के त भन्दा अरुणाचल प्रदेशमा पनि त्यहाँको विद्रोही शक्तिलाई उठाइसक्यो। मणिपुर राज्यको कुरामा तपाईँको अमेरिकन सिनेटमै छलफल उठिसक्यो र तपाईँको के त संयुक्त राष्ट्रसङ्घमा त्यहाँको राजाले निवेदनै दिइसके, मेरो स्वायत्त राज्य हो है, मलाई इन्डियाले दबाएर उ गरेको भनेर त्यहाँ ती दिइसके। र अहिले जति पनि चाहिँ तिब्बतमा आफ्नो जति पनि इक्विपमेन्टहरू, परमाणु अस्त्रहरू लिएर चाहिँ चिनिया सेनाहरू तपाईँको आइरहेको परिस्थिति छ र त्यो हतियार भोलि गएर नेपालमा पड्किँदैन भन्न सकिँदैन, किन यहाँ अमेरिकन गतिविधि बढेको देखेर चाइनाले त्यो शक्तिलाई प्रयोग गर्न सक्छ। र त्यस्तै सारा कुरा अहिले सेटेलाइटबाट सबै हेरेर अनुभूति भइरहेको चाहिँ मतलब रसियाका राष्ट्रपति पुटिनको जुन एक्सर्साइज छ, यो एक्सर्साइजले के देखाउँछ भन्दा नेपालले आफ्नो वर्चस्व बचाउनको निमित्त चाइना रसिया लगायतको चाहिँ मतलब के त भने इन्डिया लगायतको चाहिँ जोइन्ट भेन्चर भयो भने नेपालमा राजनीतिक परिवर्तन हुन्छ र यी दलालहरू, पश्चिमी दलालहरू अपदस्थ हुन्छन्।
हजुर
यो अपदस्थ नभए नेपाल बाँच्दैन। यो अवस्थामा अहिलेको राजनीति पुगेको हो। र आज जति पनि हेर्नुहोस्, सदनमा त जनताको घाँसबासको कुरा, विकासको कुरा, राष्ट्रका चाहिँ मतलब विषयमा चाहिँ बोलिनुपर्ने।
हजुर हजुर
अब खालि एमसिसीको कुरा आउँछ, खालि चाहिँ एसपिपीको कुरा आउँछ, तपाईँको के त भने मुस्ताङको युरेनियमको कुरा आउँछ, बालन शाहलाई कसरी अपदस्थ गराउने कुरा आउँछ, त्यसलाई कसरी चाहिँ झिँगेदाउ हान्ने, कसरी चाहिँ मतलब तपाईँको धरानको साङपाङलाई चाहिँ अर्को साङपाङलाई लडाउने आदि इत्यादि कुरा आउँछ। अब यसको मतलब के त भन्दा यिनीहरू के त भने सतहीमा मानसिक जनताको मानसिकतालाई चाहिँ आकलन गरेर सतहीमा कुरा, मान्छेको मुडलाई त्यतातिर ध्यानाकर्षण गरेर मालिकको सोझो गर्ने मात्रै काम गरिरहेको छ,
आकलन हजुर, जनताको हजुर हजुर जनताको भावना विचारलाई कसरी डाइभर्ट गर्न सकिन्छ, कुन बाटोतिर डाइभर्ट गर्ने, नेपालका नेताहरू, राजनीतिक दलहरू, सत्तापक्ष प्रतिपक्षको ध्यान विचार त्योतर्फ केन्द्रित देखिन्छ।
डाइभर्ट गरेर।
तर समग्रमा विश्व भू राजनीतिको कुराकानी गर्ने हो भने लगभग निकै साँगुरो हुँदै आइरहेको अवस्था देखियो।
होइन, नेपालको अवस्था, भविष्य र भाग्यको तपाईँको नेपाली जनताको भाग्य र भविष्य, नेपालको भाग्य र भविष्य अन्धकार भयो, मय बनाएर लगेको अहिलेको परिस्थिति हो। र यसलाई चिर्नको निमित्त तपाईँको ती तब्काहरू जो माथिल्लो लेभलका तब्काहरू छन्, जो बिकेका अर्थात् रङ्गिएका स्यालहरू छन्, ती स्यालहरूलाई अपदस्थ गर्न नेपाली जनता एक हुनु पर्यो। र आज यो शक्ति नेपालमा चाहिँ मतलब के त दैविक शक्ति जागेर अगाडि बढ्नु पर्यो। अब राजाले पनि के त भन्दाखेरि यस्तो परिस्थितिमा म राजा हुँ, नेपालको थिएँ, मेरा पुर्खाका हुँ भनेर बसेर भएन, यसको लागि एक्सर्साइज राजा पनि अगाडि बढ्न सक्नु पर्यो। राजाले पनि निर्देशन गर्न सक्नु पर्यो कि अब मुलुक सङ्कटमा छ। त्यसैले गर्दा म के देख्छु भन्दा अब एउटा मात्रै शक्तिले यो देश बचाउँदैन, चौतर्फी शक्ति यिनीहरूको भर्सन सबै बुझेर अब क्लियर भइसक्यो र चौतर्फी शक्ति एक भएर यो खेतालोगिरी गर्ने दलाल शक्तिलाई परास्त गरेर यसलाई चाहिँ अपदस्थ नगरेसम्म मुलुक बाँच्दैन।
घटनाक्रमहरूलाई कसरी हेर्न सकिन्छ? अब यो विश्व भू राजनीतिमा विदेशीहरूको टकराव, दबाव अथवा चाहिने खेल नेपालको राष्ट्रिय राजनीतिमा जुन ढङ्गले अगाडि बढिरहेको छ, यो अन्तिम अन्तिम चरणमा अब आइपुग्यो भन्न सकिन्छ कि अथवा यो कोर्स कतिसम्म अगाडि बढ्ने सम्भावना देखिन्छ?
यो त हाम्रो मोटामोटी के देखियो भन्दा नेपाल युद्धको भुमरीमा पुगिसक्यो, डिलामा छ। अब यो चाहिँ मतलब के त भन्दा मात्र परमाणु यहाँ प्रयोग हुन मात्र बाँकी छ, सबै कुरा मिलिसक्यो। किन भन्दा सन् 2019मै जाने पारित भइसकेछ, सन् 2015मा र 17मा दुईपटक गरेर यो एसपिपी परियोजना चाहिँ निम्त्याएका रहेछन् र जति पनि सेनाहरू चाहिँ शान्ति सेनामा जान्छन् उनीहरूकै लाइनबाट गएका रहेछन्। अब यो सबै कुरालाई हेर्दा के देखियो भन्दा नेपाल आज होइन धेरै पहिलेदेखि डिजाइनभित्र पसिसकेको अवस्था भएको हुँदा यो डिजाइनलाई, यो जालोलाई चिरफार गरेर मुलुक बचाउनको निमित्त अब शक्ति, राजाको शक्ति, त्यहाँदेखि उँधोको जर्नलदेखि उँधोको सेनाको शक्ति, प्रहरीको आइजीदेखि उँधोको प्रहरीको शक्ति, ब्युरोक्रेसीमा चाहिँ मतलब के त भने सचिवदेखि उँधोको राष्ट्रवादी शक्ति एक नभएसम्म मुलुक बाँच्दैन।
नेपालको राजनीति एउटा विस्फोटको चरणमा छ, कुन बेला विस्फोट हुन्छ थाहा छैन। त्यो प्रकारको घटनाक्रमहरू अगाडि बढिरहेका बेला विश्वस्त स्रोतका अनुसार राजा ज्ञानेन्द्र पनि आज या भोलिमा थाइल्यान्डतर्फ प्रस्थान गर्दैछन्। उनको प्रस्थानलाई चाहिँ कसरी हेर्न सकिन्छ?
कुरो के छ भन्दा राजाले म राजा हुँ भनेर गम्किएर फुलमाला लिएर देवीथान तीर्थस्थल मात्रै गएर अब हुनेवाला छैन। किन नेपाल ठुलो भुमरीमा जाकिसक्यो, विश्व शक्तिको चाहिँ मतलब खेलघर भइसक्यो। यस्तो अवस्थामा राजाले आफ्नो एङ्गल क्लियर गर्नु पर्यो। के त भन्दाखेरि म राजा हुँ भन्ने हैसियतलाई पनि देखाउन सक्नु पर्यो। त्यो लगभग त्यसैलाई सेटल गर्नको निमित्त राजाको भ्रमण हुँदैछ अब थाइल्यान्ड। र यो कुन शक्तिबाट परिचालित हुने भन्ने कुरा भोलि वार्ताद्वारा निर्णय हुने कुरा हो। र मुलुकमा अब केही समयमै परिवर्तन ठुलो आउँदैछ। यो परिवर्तनले मुलुकलाई एउटा दिशा दिनेछ, नत्र मुलुकमा परमाणु अस्त्र प्रयोग हुने दिन पनि निकट छ।
हस्, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, यहाँले पनि हिमाल अनलाइन टिभीबाट अहिलेको वर्तमान अवस्था बारेमा मेरा जिज्ञासाहरू प्रस्तुत गरेर मौका दिनुभयो। हिमाल अनलाइन टिभी परिवारलाई मेरो तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। Himal Online TV.